गाइज, हामी यति बेला चाहिँ यो एकदमै रमणीय स्थल यो गिरिघाटको अत्यन्त माथि भूते दह भन्ने ठाउँमा छौँ। यहाँ साँच्चीकै भूते दह जस्तो तपाईँहरूलाई देखाउन गइरहेको छु। अत्यन्त चाहिँ डरलाग्दो, तर पौडी खेल्नका निम्ति तल्लो भागमा कति गहिरो छ भन्ने कुराको कुनै अनुमान लाउन सकिने स्थिति छैन। एकदमै हेर्नुहोस् त कति खतरनाक रहेछ यो ठाउँ। साँच्चीकै पौडी खेल्ने हो भने यो तल भागमा गहिराइ यसको कति छ भन्ने कुराको कुनै जम्प गरेर पनि त भुइँमा खुट्टा लाग्ने त्यस्तो केही पनि हुँदैन। अत्यन्तै चाहिँ गहिरो ठाउँ रहेछ यो। पौडी खेल्नका लागि अत्यन्त राम्रो पनि रहेछ, तर सिङ्गल नजानेका मान्छेहरूले यहाँ पौडी खेल्न चाहिँ त्यति उपयुक्त छैन। यो साँच्चीकै डरलाग्दो छ। यहाँ हामीले हेरिराखेका छौँ। ए उहाँहरू चाहिँ दुईजना गइसक्नु भएको छ। हाम्रो चाहिँ हिमबहादुर साई सर र अर्को हाम्रो खुमसागर भण्डारी सर हुनुहुन्छ। यसपछि यता हाम्रो सुरत बहादुर रोका सर हुनुहुन्छ। उहाँ पनि अत्यन्त गोरो मान्छे, अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ। अनि ऊ माथि अर्को एउटा वन मान्छे जस्तो यी तपाईँहरूलाई म देखाइरहेको छु। साँच्चीकै बेहोरा वन मान्छेकै जस्तो छ। मान्छे चाहिँ घर मान्छे जस्तो देखिए पनि साँच्चीकै बेहोरा चाहिँ वन मान्छेकै जस्तो छ। उहाँ धीरेन्द्र कुमार साईजी हो। खासमा वन मान्छेकै जस्तो चोला भएको। यो अर्को सुजन रोकाया, उहाँको पनि बेहोरा भनेको खालि सकिएको, बेहोरा सकिएको मान्छे हुनुहुन्छ उहाँ पनि। उहाँ माछो भनेर पनि यसरी कुद्ने, उमेरले 40 कटेको तर केटाकेटी जस्तो पारा भएको, अत्यन्तै आलो काँचो स्वभाव छ उहाँको। त्यसपछि चाहिँ ऊ हेर्नुहोस्, अब यस्तो उसमा चाहिँ यस्तो ठाउँमा आएर पनि फेरि माछा खोज्नुपर्छ भन्ने किसिमको कन्सेप्ट होइन। अनि अरू नसक्ने मान्छेहरूलाई पनि जबरजस्ती यो यस्तो पौडी खेल्नुपर्छ, यस्तोमा जम्प गर्नुपर्छ भनेर सुर्याउने त्यस्तो त्यस्तो खालको कामहरू गर्नुहुन्छ उहाँले होइन। यो अर्को कमल साई, उहाँ चाहिँ हाम्रो कमल साईजी हुनुहुन्छ। उहाँको पनि यसो पौडी सौडी खेल्नुपर्छ भन्ने बेहोरा त त्यस्तै छ, माथिबाट जम्प सम्प गरिदिनुपर्छ भनेर चाहिँ पौडीमा उहाँलाई उल्टी हान्न सिकाएको पनि भन्दै हुनुहुन्छ उहाँले, तर खासमा बेहोरा त उहाँको पनि सकिएकै छ होइन। यी हेर्नुहोस्, अब यत्रो बुढिएको मान्छे छोराछोरी त्यत्रा छन्, तैपनि ऊ त्यहाँबाट पौडी खेल्नुपर्छ भनेर यी जम्प गर्ने है। अब यस्तो बेहोराको मान्छेलाई अब तपाईँले के भन्नु, नगर्नु, अहिले डुब्नु होला भन्दैछु मैले, तैपनि ऊ हेर्नुहोस् त, वा ओहो हेर्नुहोस् ल, यस्तो डरलाग्दो ठाउँमा पनि उहाँले चाहिँ पौडी खेलेर गर्नु के प्रमाणित गर्न खोजेको हो। यी तल हेर्नुहोस्, निस्किनु भयो। अब यस्तो नगर्नुहोस् दादा, हामी फस्छौँ पछि तपाईँलाई केही तलमाथि भयो भने नगर्नुहोस् भनेको पनि मानिराख्नु भएको छैन। यी अर्कोले पनि त्यस्तै गरिदिनु भएको छ यी कमल कुमार साईले। उहाँको पनि बेहोरा त अब यस्तै यस्तै छ। अनि यिनीहरूको भन्दा पनि झन्डै 2 गुणा बेहोरा सकेको मान्छे यता हेर्नुहोस्, वन मान्छेकै जस्तो मान्छे, वन मान्छे, फुल वन मान्छे उहाँ त। उहाँलाई चाहिँ पूर्ण रूपमा वन मान्छे भन्न मिल्छ। यहाँ मध्येको केवल घर मान्छे अनि सज्जन यो मात्रै हो। तपाईँहरूले देखिसक्नुभयो, यो मान्छे नै हो सबै कुरामा चाहिँ अलिकति त्यस्तो गर्नुहुन्न भन्ने सिकाउने सताउने मान्छे जस्तो भएको यही मात्रै हो। यो अरू सब यिनीहरू चाहिँ ऊ हुन् होइन। यिनीहरूलाई त तपाईँ के भन्नु या भनेर ए आइराख्नु भएको छ। हेर्नुहोस्, ए वन मान्छेकै बेहोरा छ, घर मान्छेमा घरमा अन्न खाने भएर मात्रै मान्छेको चोला आएको हो, नत्र त फुल्ली वन मान्छे नै हो उहाँ। ओइ खसेला फेरि है। अनि